हेलो सर, के गर्नुभएको?
हजुर, यहाँ चाहिँ यो कोपी रोप्नुको लागि चाहिँ यो गाडी फालिरहेको, उफ्लिरहेको।
ए
यहाँ
तिमीहरूले मलाई हिरोइन बनाऊ है त। म यहाँ नाच्न थाल्छु, तिमीहरू भिडियो गर्नु थाल्नु धानबारीमा। आयो।
उहाँ पनि लैजानु न।
केटाकेटीहरू चाहिँ काम गर्दै एकदम सङ्गीतमा रुचि भएकोले गीत गाउँदै काम गरिरहेको छ। हाम्रो कमला म्याडमको बाख्रा चाहिँ हो।
बच्चा भनिहाल्नुहुन्छ।
हामी विद्यालयको करेसाबारीको चाहिँ यो सिमी पल्लो छेउमा रोपेर अब यता चाहिँ हामी फुलकोपी, बन्दाकोपी लगायत विभिन्न तरकारीहरू रोप्न लागिरहेका छौँ। यो कालिका आधारभूत विद्यालयको करेसाबारी चाहिँ इको हिमाल नेपाल संस्थाले व्यवस्था गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो आवासमा बस्ने नानीहरूले चाहिँ माटोसँग खेल्ने एउटा अवसर मिलाइदिनु भएको छ। सरोज भाइ, के छ? घरमा खन्या छ के तपाईँहरूले? खन्नु भएको छ के? खन्या छ? ल ठिक छ। साथीलाई जोगाएर है एकदम लिएर आउनुहोस् न थोरै थोरै त्यो ड्याङमा।
धेरै नगर्ने, यति यति है, यति
अब कोपी रोप्नको लागि चाहिँ ड्याङमा नानीहरूले हाल्दै हुनुहुन्छ।
यति यति हाल्ने, यति यसरी सट्ट हाल्ने यसरी। हो त्यसरी। हो त्यो त्यो उता चाहिँ नटेक्ने, उसबाटै हाल्ने है। त्यो नटेक्नेको लागि मैले त्यो बनाएको हो त्यहाँबाट। अनि भरे आइरहेको
यता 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 परै पर। पछि तिमीहरू बुढा बुढी हुँदा मेरो रुखमा गएर खोज्यौ भने हामी त केटाकेटीमा यस्तो गर्थ्यौँ त भन्ने हुन्छ क्या।
यसो गरेर खौरी गर्दा पनि त्यो
मैले त्यो मात्रै हो, अहिले छ भरै छैन।
गन्दामी रोप्नु।
अब हामी काउली रोप्न लागेको छौँ। यो इको हिमाल नेपालले चाहिँ हामीलाई बिउ दिएको थियो, हामीले टनेलभित्र राखेर यस्तो राम्रो छ कि यसपालो बिरुवा।
एक एकपट्टि राख्नु, यो पुर्नु पऱ्यो भन्नु है। यसो गर्ने, उसलाई मल, यो मल लगाएको ठाउँ यसो गर्ने, यताको माटो तान्ने, अलिक अग्लो अग्लो बनाइदिएपछि थाहा हुन्छ कि यहाँनिर। यसो गरेर यसरी बनाएपछि यहाँनिर रहेछ भन्ने कुरा थाहा हुन्छ।